हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा नेपाल राष्ट्र ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्कको लागि आवश्यक पर्ने प्री टेस्टको लागि महत्त्वपूर्ण प्रश्न उत्तर लिएर आएका छौँ। र यदि तपाईहरू हाम्रो च्यानलमा पहिलो पटक आउनुभएको छ र योभन्दा पहिला राखिएको भिडियोहरू हेर्नुभएको छैन भने भिडियोको लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिएका छौँ। यो पार्ट 6 रहेको छ। योभन्दा पहिलाको भिडियोहरू हेर्नको लागि भिडियोको लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिएका छौँ, त्यसलाई पनि हेरेर धेरैभन्दा धेरै जानकारी लिन सक्नुहुन्छ। पहिला राखिएका भिडियोहरूमा हामीले ब्याङ्किङ एमसिक्यू, म्यानेजमेन्ट एमसिक्यूहरूको बारेमा छलफल गरेका थियौँ, जसको लागि तपाईलाई हेर्नु इच्छा छ भने तल लिङ्क चेक गर्नुहोला। ल त आजको भिडियो सुरु गरौँ। यस्तै गरी आजको पहिलो प्रश्न रहेको छ, सन् 2030 सम्म पेट्रोल र डिजलबाट चल्ने सवारी साधन प्रतिबन्ध गर्ने घोषणा कुन देशले गरेको छ? यसको उत्तर रहेको छ आयरल्यान्ड। यस्तै गरी प्रश्न नम्बर 2, पछिल्लो पटक प्रकाशित एक प्रतिवेदन अनुसार सबैभन्दा बढी इन्टरनेट प्रयोगकर्ता भएको राष्ट्र कुन हो? यसको उत्तर रहेको छ चीन। यस्तै गरी प्रश्न नम्बर 3, नेपालमा साक्षरता बढी भएका प्रमुख 4-5 जिल्ला कुन कुन हुन्? यसको उत्तर रहेको छ काठमाडौँ, ललितपुर, कास्की, भक्तपुर र इलाम। प्रश्न नम्बर 4, नेपालको सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो कति क्षेत्रफलमा फैलिएको छ? यसको उत्तर रहेको छ 3555 वर्ग किलोमिटर। प्रश्न नम्बर 5, भर्चुअल मुद्राको सुरुवात कुन देशबाट भएको हो? यसको उत्तर रहेको छ जापान। यस्तै गरी प्रश्न नम्बर 6, सन् 2020 को तथ्याङ्क अनुसार अदुवा उत्पादन गर्ने देशमा नेपाल कुन स्थानमा रहेको छ? यसको उत्तर रहेको छ तेस्रो। प्रश्न नम्बर 7, नेपालको राष्ट्रिय झण्डाका डिजाइनर को हुन्? यसको उत्तर रहेको छ शंकरनाथ रिमाल। प्रश्न नम्बर 8, विश्वकै ठूलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? यसको उत्तर रहेको छ सन् 1901 देखि। प्रश्न नम्बर 9, विद्युत प्राधिकरणले मुलुकभर लोड सेडिङ अन्त्यको घोषणा कहिले गरेको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2075 वैशाख 31 गते। प्रश्न नम्बर 10, सन् 2021 सम्ममा नेपालमा गैंडाको संख्या कति पुर्याउने लक्ष्य रहेको छ? यसको उत्तर रहेको छ 800। यस्तै गरी प्रश्न नम्बर 11, नेपाल राष्ट्र ब्याङ्कले नेपालका वाणिज्य ब्याङ्कहरूमा बासेल 3 पूर्ण रूपमा लागू कहिलेदेखि गरेको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2073 साउन 1 गतेदेखि। प्रश्न नम्बर 12, केन्द्रीय तथ्याङ्क विभागको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2014। प्रश्न नम्बर 13, सार्जे हिमाललाई शान्ति पिक भनेर चिनिन्छ भने कञ्चनजङ्घा हिमाललाई के भनी चिनिन्छ? यसको उत्तर रहेको छ नेपाल पिक। यस्तै गरी प्रश्न नम्बर 14, मुलुककै जेठो राष्ट्रिय संग्रहालय कहाँ रहेको छ? यसको उत्तर रहेको छ छाउनी काठमाडौँमा। प्रश्न नम्बर 15, हाल नेपालमा पिछडिएको क्षेत्रमा सूचीकृत स्थानीय तह कति रहेका छन्? यसको उत्तर रहेको छ 57। यस्तै गरी प्रश्न नम्बर 16, नेपालमा सर्वप्रथम स्थापना भएको औद्योगिक क्षेत्र कुन हो? यसको उत्तर रहेको छ बालाजु औद्योगिक क्षेत्र, जसको स्थापना विक्रमसम्म 2016 सालमा भएको थियो। यस्तै गरी प्रश्न नम्बर 17, नौमती बाजा अन्तर्गत कुन कुन बाजा पर्दछन्? यसको उत्तर रहेको छ 2 सनाही, 2 दमाहा, ट्याम्को, झ्याली, ढोलक, कर्णाल र नरसिंगा गरी नौमती बाजा अन्तर्गत पर्दछन्। प्रश्न नम्बर 18, व्यापार व्यवसायसँग सम्बन्धित MFN को पूरा रूप के हो? यसको उत्तर रहेको छ मोस्ट फेभर नेसन। यस्तै गरी प्रश्न नम्बर 19, खाना खाएपछि आँसु झार्ने जीव गोही हो भने कहिले आँसु नझार्ने जीव कुन हो? यसको उत्तर रहेको छ चिम्पाङ्जी। प्रश्न नम्बर 20, पखेटा नभएको पंक्षी किबी हो भने बलेको आगो खाने पंक्षी कुन हो? यसको उत्तर रहेको छ लौकाट। यस्तै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 21, नेपालमा विद्युतीय भुक्तानी प्रणालीको सुरुवात गर्ने पहिलो ब्याङ्क कुन हो? यसको उत्तर रहेको छ नबिल ब्याङ्क। प्रश्न नम्बर 22, हिमालयन इन्साइक्लोपिडिया उपनामबाट चिनिने व्यक्तित्व को हुन्? यसको उत्तर रहेको छ एलिजाबेथ हली। यस्तै गरी प्रश्न नम्बर 23, उपग्रह नभएको ग्रह कुन कुन हुन्? उपग्रह नभएका ग्रहहरू बुध र शुक्र हुन् भने सबैभन्दा धेरै उपग्रह भएको ग्रह चाहिँ बृहस्पति ग्रह हो।
यस्तै गरी प्रश्न नम्बर 24, विश्वमा क्रेडिट कार्डको प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो? यसको उत्तर रहेको छ अमेरिका। प्रश्न नम्बर 25, नेपालमा मुख्यतः युरेनियमको खानीको सम्भावना कुन जिल्लामा रहेको छ? यसको उत्तर रहेको छ मुस्ताङ जिल्लामा। प्रश्न नम्बर 26, सार्क राष्ट्रमा नेपाल क्षेत्रफलका आधारमा चौथो स्थानमा रहेको छ भने जनसङ्ख्याको आधारमा कतिौं स्थानमा रहेको छ? यसको उत्तर रहेको छ पाँचौं स्थान। प्रश्न नम्बर 27, उफ्रिन नसक्ने एक मात्र स्तनधारी जीव कुन हो? यसको उत्तर रहेको छ हात्ती। प्रश्न नम्बर 28, तीन आयाम भन्नाले केलाई बुझिन्छ? तीन आयाम भन्नाले लम्बाइ, चौडाइ र उचाइलाई बुझिन्छ। यस्तै गरी प्रश्न नम्बर 29, G2G अवधारणा केसँग सम्बन्धित रहेको छ? G2G अवधारणा वैदेशिक रोजगारसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 30, सिंहदरबारलाई नेपाल सरकारको कार्यालयका रूपमा कहिलेदेखि प्रयोग गर्न थालिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2007 सालदेखि। यस्तै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 31, माछा मासुका अतिरिक्त दही, घिउ, छाली, पनिर जस्ता दुग्धजन्य पदार्थ समेत सेवन नगर्ने मानिसलाई के भनिन्छ? यसको उत्तर रहेको छ भेगन। प्रश्न नम्बर 32, सेनामा कुकुरको सट्टा न्याउरी प्रयोग गर्ने देश कुन हो? यसको उत्तर रहेको छ श्रीलङ्का। यस्तै गरी प्रश्न नम्बर 33, 90-90-90 स्ट्राटेजी केसँग सम्बन्धित रहेको छ? यसको उत्तर रहेको छ एड्स रोगसँग। प्रश्न नम्बर 34, विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ कति कायम भएको छ? यसको उत्तर रहेको छ 8848.86 मिटर। योभन्दा पहिला 8848 मिटर रहेको थियो र फिटमा हेर्नुपर्दा 29,031.7 फिट रहेको छ। यस्तै गरी प्रश्न नम्बर 35, नेपालमै बनेको पहिलो विद्युतीय मोटरसाइकल कुन हो? यसको उत्तर रहेको छ यात्री। यस्तै गरी अर्को प्रश्न रहेको छ, हालै नासाका वैज्ञानिकहरूले अन्तरिक्षमा कुन बिरुवा उमारेका छन्? यसको उत्तर रहेको छ मुला। प्रश्न नम्बर 37, जलवायु परिवर्तन सम्बन्धित पेरिस सम्झौता अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र कुन हो? यसको उत्तर रहेको छ मालदिप्स। प्रश्न नम्बर 38, सुगौली सन्धि गरिएको ठाउँ कहाँ पर्दछ? यसको उत्तर रहेको छ मकवानपुर। प्रश्न नम्बर 39, सर्वप्रथम नगरगान घोषणा गर्ने नगरपालिका कुन हो? तिलोत्तमा नगरपालिका रूपन्देही। यस्तै गरी प्रश्न नम्बर 40, नेपालमा इमेललाई सरकारी निकायमा कानुनी मान्यता प्रदान कहिले गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2075 कार्तिक 26 गते। प्रश्न रहेको छ प्रश्न नम्बर 41, दुईवटै कृत्रिम खुट्टाको सहायताले सगरमाथाको सफल आरोहण गर्ने चिनिया नागरिक को हुन्? यसको उत्तर रहेको छ जिया बोयु, सन् 2018 मे 14 मा। यस्तै गरी प्रश्न नम्बर 42, नेपालको पहिलो वैज्ञानिक भनी कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ गेहेन्द्र शमशेर। गेहेन्द्र शमशेरलाई नेपालको पहिलो वैज्ञानिक भनी चिनिन्छ। यस्तै गरी प्रश्न नम्बर 43, एसियाली विकास ब्याङ्कको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 1966 डिसेम्बर 19 मा। प्रश्न नम्बर 44, नेपालमा कृषक परिचय पत्र वितरण गर्ने कार्य कुन जिल्लाबाट सुरु गरिएको हो? यसको उत्तर रहेको छ बागलुङ। बागलुङ जिल्लाबाट नेपालमा कृषक परिचय पत्र वितरण गर्ने कार्यको सुरुवात भएको हो। यस्तै गरी आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 45, विश्वमा सबैभन्दा बढी भाषा बोलिने देश कुन रहेको छ? यसको आन्सर रहेको छ भारत। हवस् त आजको भिडियोमा यति नै। यस्तै यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानलसँग जोडिनुहोला र यदि तपाईहरू हाम्रो च्यानलमा पहिलो पटक आउनुभएको छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला र बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला नोटिफिकेसनको लागि। र यदि तपाईहरूले योभन्दा पहिला राखिएको पार्ट 1 देखि पार्ट 5 सम्मको नेपाल राष्ट्र ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्कको प्री टेस्ट एक्जामिनेसनको लागि आवश्यक पर्ने ब्याङ्किङ एमसिक्युज, म्यानेजमेन्ट एमसिक्युज हेर्नुभएको छैन भने हामीले भिडियोको लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिएका दिएका छौँ र ब्याङ्किङ सम्बन्धी केही महत्त्वपूर्ण एमसिक्युजको लिङ्क पनि हामीले तल डिस्क्रिप्सन बक्समा राखिदिएका छौँ, त्यसलाई पनि हेर्न सक्नुहुन्छ। र यदि तपाईँलाई कम्प्युटर सम्बन्धी एमसिक्युज र ब्याङ्किङ सम्बन्धी महत्त्वपूर्ण एमसिक्युज चाहिएको छ भने हाम्रो च्यानलको प्लेलिस्टमा गएर त्यहाँनिर ब्याङ्किङ एमसिक्युज र कम्प्युटर एमसिक्युज भनेर सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। र अझै धेरै जानकारीको लागि हाम्रो च्यानललाई भिजिट गर्न भने नबिर्सिनुहोला। आजको भिडियोमा यति नै। अर्को भिडियोमा हामीले यस्तै महत्त्वपूर्ण जानकारी र ब्याङ्किङ सम्बन्धी महत्त्वपूर्ण एमसिक्युजहरू लिएर आउने नै छौँ नेपाल राष्ट्र ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्क प्री टेस्ट एक्जामिनेसनको लागि। त्यतिन्जेलसम्मको लागि हाम्रो च्यानललाई हेरिदिनुहोला र भिडियोलाई लाइक गरिदिन भने नबिर्सिनुहोला। धन्यवाद।